दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक चिन्तक खेमराज सेडाई। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद रोहित भाउ।
आराम हुनुहुन्छ?
एकदम ठिक छु म।
आजको कुराकानी चाहिँ नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवासँग जोडेर त्यहाँबाट अरू विषयमा पनि प्रवेश गर्न चाहेँ मैले।
हुन्छ, जानुहोस् न।
शेरबहादुर देउवा जीवनको उत्तरार्धमा राजनीतिक हिसाबले हेर्ने हो भनेदेखि पत्ता साफ नै हुनुभयो होइन? सर्वोच्च अदालतले समेत काङ्ग्रेसको आधिकारिकता विवाद टुङ्ग्याइदियो, गगन थापा नै को नेतृत्वको काङ्ग्रेस नै आधिकारिक भनेर भनिदियो। कसरी हेर्नु भएको छ तपाईँले?
होइन, यो त यिनीहरूले आफैले निम्त्या हो। यो दिन आउँछ भन्ने कुरा त के त मैले बारम्बार भनेको थिएँ, भन्नु भएन कि यिनीहरूले जो गर्न भनेर पठाएको हो, भन्नु भएन कि भागवत भन्न भनेर पण्डित राख्यो कि अब भागवत नभएर अर्कै भन्न थाल्यो भने त्यो पण्डितले पिटाइ भेट्छ भन्ने कुरा के त है। र त्यसमा शेरबहादुर देउवाजी ऊ सोझो मान्छे हो, मैले बारम्बार भन्छु, मसँग राम्रो दोस्तीयारी भएको मान्छे हुनु उनी, तर उनी गएर बिग्रिए, बुझ्नु भएन कि। त्यस कारणले कुरा के छ भनेदेखि चाहिँ नि उसलाई स्वास्नीले बिगार्यो भन्छ, स्वास्नीले बिगार्दै बिगार्दैन आफै बिग्रिया हो। जो गर्नु अत्याचार गरिसके हेर्नुहोस्, अति गरिसके कति हुन्छ। अङ्ग्रेजीमा के भन्छ, too much is everything bad, होइन। ऊ कति सहन भयो भने हामी जस्ता मान्छेहरू कोही पनि नचिन्ने भयो, बुझ्नु भएन। लेड बाई गर्नु, स्वास्नीले जे भन्यो त्यो डिसिजन गर्ने, स्वास्नीलाई प्रधानमन्त्री बनाउने ताकमा उनी थिए। र यिनले के सोचे भने आफूलाई के त उयो लुई छैटौँले भन्थ्यो कि I is the land and I is the people भन्थ्यो कि, त्यस्तै भने जस्तै उनी त्यो अवस्थामा पुगे र चाहिँ के त भने एक्सिडेन्ट यिनीहरूले आफैले निम्त्यायो। अहिलेको शेरबहादुरको स्थिति हेर्दाखेरि त कुरा के छ भने जुन दुर्गति उनको भयो नि, अब उनी बाँच्नु बेकार हो हेर्नुहोस् है। एउटा राजनेता त्यत्रो टावरिङ पर्सनालिटी, त्यत्रो के त भनेदेखि चाहिँ नि 5 पटक प्रधानमन्त्री भए मान्छे आज भन्नुहोस् त कसले त भनेदेखि चाहिँ नि अस्ति जन्मिया एउटा केटो उसको नाति समानको गृहमन्त्री रे सुदन गुरुङ रे, अब त्यसले थर्काइरहेछ, थर्काउँदो रहेछ नि त।
अहिले पक्राउ पुर्जी जारी भएर एक हिसाबले भन्यो भनेदेखि भाग्दै हिँड्नु परेको छैन।
पक्राउ पुर्जी जारी हुनु, दुनियाँ हुनु, भाग्यो भन्नु, भाग्यो भन्नु, बुझ्नु भएन कि, दुनियाँ गर्नु, विदेशमा गएर बस्नु, बुझ्नु भएन कि, घर भत्काउनु नदिनु, हेर्नुहोस् घर भत्काउनु नदिनु भनिसकेपछि यहाँभन्दा दुर्गति कसैलाई नहोस्। म के भन्छु भने शेरबहादुरको जस्तो दुर्गति शत्रुलाई पनि नहोस्, बुझ्नु भएन कि, फेरि यस्तो नहोस् भनेर बाबुराम आचार्यले किताब लेखेको छ कि एउटा नि इतिहास नि, यस्तो फेरि कसैलाई नहोस् भने जस्तै शेरबहादुर र यी चाहिँ जुन सत्ताधारी मान्छेहरू छन्, ओली यी फटाहरू, यिनीहरू फटाइ गर्न आएको थिए, यिनीहरू पैसा कमाउन आएको थिए, भन्दा यी गरिब थिए। गरिबले के खोज्छ? पैसा कमाउनु खोज्छ, धनी बन्न खोजेको हो नि यिनीहरू त। यिनीहरू देश बनाउन आएका थिएनन्, यी छदम भेसी थिए, यी नाटक गर्न आएको थिए। हेर्नुहोस् चाहिँ नि के त कतिखेर पैसा कमाउन आएको थिए, पैसा कमाए, जे गर्न आएको थिए त्यो त गर्नु पऱ्यो नि त। र यिनीहरूले के गरे त आफू संविधान माथि सम्झे, राणाजीभन्दा एक त माथि सम्झे, पैसा बिना सबै चिज बिक्रीमा राखे, राजदूत बिक्रीमा राखे, न्यायाधीश बिक्रीमा राखे। एकजना मलाई थाहा छ, नाम भन्दिनँ, एकजना न्यायाधीश कुनै महामहिम मजासँग हिँड्नु भएको छ, उहाँलाई 60 लाख रुपियाँ दिएको मलाई के छ त थाहा छ। कतिसम्म भयो भने हेर्नुहोस्, कतिसम्म भयो भने म फ्रिडम फाइटर, म शेरबहादुरजीको म कन्टेम्पोररी, मलाई एउटा पद अफर भयो, ठुलै पद, मलाई जिएमसिएम त होइन, भन्नुभयो त। उहाँको सम्बन्धित मन्त्रीले मसँग के गर्यो त बार्गेनिङ गर्यो, हेर्नुहोस्, बुझ्नुभयो त। उसले मागेको छ पैसा है। अब त्यो मैले पैसै भनी साँच्चै कि थाहा पाएको भए मैले त्यो मन्त्रीकै टेबलमा मैले के गरिहाल्थेँ त, चार त्यो फुस्टा, फेरि फुस्टा त्यसको कुनै हैसियतै छैन, भन्नु भएन कि। त्यसले के गर्यो त, 3-4 पटक भन्छ तपाईँले कुरा बुझ्नै भएको छ भन्छ, कुरा बुझ्नै भएको छ भन्छ। अनि मैले कुरा बुझिनँ, नबुझेर राम्रो भएछ भन्नु भएन कि, मैले बुद्धिया भए त्यहाँ घटना घटिहाल्थ्यो कि। त्यतिसम्म के त भनेदेखि त निर्घिणी गरी पैसा खायो, हेर्नु, खाइसके देशलाई यो कङ्गाल बनायो। तैपनि के त भनेदेखि चाहिँ हुँकार गर्दै गयो। अर्को एउटा फटा रुखबाट जन्म लड्या बाँदर जस्तो त्यो प्रचण्ड ज्यानमारा त्यो उफ्रिँदै हिँडिरहेको छ, फेरि क्रान्ति गर्छु, फेरि दुई तिहाई ल्याउँछु मागा भुइँ हेर्नुहोस्। त्यस कारणले अहिलेको व्यवस्थामा यो बालेनले राम्रो गर्ला नगर, एउटा डिकेट सिद्धियो, कम्युनिस्ट सिद्धियो, अब भन्नु भएन कि।
र काङ्ग्रेसको चाहिँ धुकधुकी मात्रै बाँकी छ र आइसियुमा पसेको छ। काङ्ग्रेस आइसियुमा छ, भन्नु भएन कि
अब पुरानो अवस्थामा फर्किँदैन काङ्ग्रेस?
होइन। काङ्ग्रेस पुरानो अवस्थामा फर्किन 25 वर्ष लाग्छ अब, बुझ्नु भएन कि। कम्युनिस्ट त सिद्धियो नै। संसारको कम्युनिस्टको इतिहासमा एक्सिडेन्टपछि कम्युनिस्ट कहीँ पनि बाँच्दैन, कहीँ पनि वर्ल्डको इतिहासमा, बुझ्नु भएन, कम्युनिस्ट बाँच्दैन। तपाईँ जस्तो इन्डियामा अटङ्क 25-30 वर्ष राज्य गर्यो नि त, माथिल्लो उसमा चाहिँ नि उसमा के त पार्लियामेन्टमा त 50-52 सिट लिएर बसिरहेको थियो। आज इन्डियामा निल भयो नि, अहिले धेरै धेरै बनार्जी उ गरेर आएको छ, त्यहाँ पनि चुनाव आएर त्यसै दिन्छन् अब। र त्यस कारण के त भने काङ्ग्रेस चाहिँ के हो त भने अस्ति देवी ओझाले चाहिँ उसमा त कम्युनिस्टको चाहिँ ठुलो उसले चाहिँ जीवरामको उसमा चाहिँ मलाई खुब हाँसो उठ्यो। काङ्ग्रेस चाहिँ के हो त भनेदेखि चाहिँ यो प्रजातान्त्रिक धार हो, त्यसमा गुन्द्रुक बिग्रे पनि गुन्द्रुकलाई के त धोइ पखाली ढुँडी आयो भने धोइ पखाली गरेर गोलमुना हालिदिएपछि झोलमा भात खानुहुन्छ, त्यसमा त्यो हो भन्दाखेरि अब काङ्ग्रेस पनि उठ्न तपाईँको अब 25 वर्ष लाग्छ। किन 25 वर्ष लाग्छ भन्नुहुन्छ भने र मेटेरियलै छैन, बुढा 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 भइहाल्यो, नयाँ जेनेरेसन जम्मै घन्टी बजाउनु गयो हेर्नुहोस्। अब त जिल्ला त म काङ्ग्रेस हो भन्दा नि पिटाइ भेटिन्छ कि भनेर पुगेँ त, हिँड्नुपर्ने स्थिति आयो। र त्यस कारणले कुरा के त भने यो दुर्गति यिनीहरूले निम्त्या हो, भन्नु भएन। आफू आफै बिग्रिने हो भने कसैले पनि बिगार्दैन, बुझ्नु भएन कि। टुँडी खेल हामी टुँडी खेल भन्छौँ, सबैले भनिरहेका छन्। त्यस कारण यो बिग्रिया हो। त्यस कारण जुन दुर्गति शेरबहादुरको भयो नि, अति गरेको चाहिँ खति भयो हेर्नुहोस्, हुनै पर्ने थियो, हुन्छ नै। त्यस कारण यो भगवान्को नगरी हो, मैले भन्दै देर हुन्छ अन्धेर हुँदैन। ओलीजी महाराजलाई भोलिपल्ट भाग्नुपर्छ भने उसलाई थाहा थिएन। उसलाई कहाँनिर दशा लाग्यो भने चैत 15 मा जुन घटना घटायो नि, आफैले गोली हान्यो, आफैले पत्रकार मार्यो, आफैले आगो लगाइदियो, राष्ट्रिय गान बजिराखेको ठाउँमा के त ऊ हाल्यो चाहिँ सेर हान्यो। तपाईँले प्रत्यक्ष देख्नुभएको थियो, हामी जस्ता राज्य अपराधको विरुद्धको अपराधमा जेल हाल्यो होइन। त्यहीँबाट मैले के भने जब नियत्था जनताको रगत जमिनमा पर्छ क्रान्ति सफल हो भन्दै थिएँ मैले, भन्नु भएन कि। आखिर क्रान्ति त्यहाँबाट सुरु भयो नि त। उसले के सोच्यो, अघिल्लो दिन गोली हानिदिने, भन्नु भएन कि, सबै मान्छे मार्ने, भोलिपल्ट कर्फ्यू लगाइदिने, सिद्धियो। गरिया त्यही हो 15 गते, चैत 15 गते गर्दा यो फस्यो हेर्नुहोस्। र त्यस कारण फस्ने नै वाला थिए, केही आश्चर्य होइन। अब यिनीहरूले मुख देखाउनुभन्दा बरु चाहिँ नि सुसाइड गरे हुन्छ कि। संसार हिटलरले गर्यो नि त, हिटलरले गर्यो बाबा, तानाशाहहरू, यी तानाशाह भए, यी शासक भएनन्, यी नाशक भए हेर्नुहोस्।
यो जस्तो
र चाहिँ देश बर्बाद गरे, देशद्रोही हुन्। र अर्को कुरा के त भने अन्याय गरी कमाएको पैसा संसारमा कसैले पनि खर्च गर्नु पाएको छैन। देश लुट्नुसम्म लुट्यो चाहिँ फर्नान्ड मार्कोसले, फिलिपाइन्सको नि, लुटिसकेपछि गएर भाग्नु पर्यो। उसको श्रीमतीको जुत्ता मात्रै 5000 डलर भनेको त। पछि गएर अमेरिकामा शरण गरिसकेपछि ऊ मऱ्यो, मरिसकेपछि लास सुद्धा के हेर्नु पाएन त, मलेसिया ल्याउनु पाएन हेर्नुहोस्। र त्यो लास चाहिँ उसको कहाँ त हवाईमा गल, अरू के त उसको गाडी मैले समाधि हेरीमा हवाईमा पुगेको बेला नि। भनेपछि प्रत्येक तानाशाहको दुर्गति त्यही हुन्छ र प्रत्येक पैसा कमाउनेहरूको त्यही हुन्छ, तिनीहरूले खर्च गर्नु पाउँदैन। अब मैले सुन्दैछु ओलीको सम्पूर्ण अहिले ओली आइसियुमा भर्ना हुनु परेको कारण चाहिँ एउटा को बस्नेत भन्ने थियो अरे, सारा यो महेश सहेस होइन, त्यसले त्यसको भागे 3 अरबी कति रुपियाँ भने त्यो जर्मनी उड्यो अरे, भाग्यो अरे त्यो, भन्नु भएन कुरा नि। त्यस कारण यो कुरा के छ भने चाहिँ नि सन्तुलनमा राख्नै दिँदैन। त्यस कारण हामी अन्सी नाइनमा ड्राइभ भएको छौँ हेर्नुहोस्, भन्नुभयो त। त्यसलाई कहाँ पुऱ्याउनु परेको छ, यति बेइज्जती चाहिँ कसैको नहोस्।
शेरबहादुर देउवा र उहाँकी पत्नी आर्जु राणा देउवाका विरुद्ध सम्पत्ति शुद्धिकरणको आरोपमा पक्राउ पुर्जी जारी भएको छ। तपाईँले योभन्दा अगाडि पनि हाम्रो कुराकानी त यहाँसँग भएको छ, यद्यपि आज यो सन्दर्भवश फेरि मैले सोधेँ। तपाईँले शेरबहादुर देउवा र काङ्ग्रेससँगै अरू काङ्ग्रेसका धेरै नेताहरूसँग तपाईँको जुन खालको सामीप्यता एक समयमा जो थियो, तपाईँको नजरमा नि शेरबहादुर देउवा को जुन सम्पत्ति छानबिनको जो कुरा छ, अरूको पनि छ, यद्यपि अहिले देउवाको विषय आएका कारणले त्यो अस्वाभाविक सम्पत्ति नै हो देउवाको।
अब देखियो त तपाईँको, अब तपाईँले पनि देख्नु, मैले पनि देखेँ होइन, नहुने कसरी र? प्रत्येक चाहिँ वडा टिकटमा शुद्ध पैसा खाने भने भनेर 5 थरको एउटा चाहिँ उसले त्यहाँको मेयरको उम्मेदवारले मसँग यति करोड मागियो भनेर।
भनिसकेपछि के बाट थुप्रिनु त, पैसा थुप्रियो। र मान्छेले अहिले के भन्छन् भनेदेखि चाहिँ नि त्यहाँ जब यो प्रधानमन्त्रीबाट गरेर घर रिनोभेसन गर्ने भनेर महाराजगञ्ज बस्यो नि, त्यो बेला त्यो पैसा राख्ने बङ्कर बनाउनुको लागि के त राख्यो भनेपछि बिहानै आगो आइ गरेपछि त त्यो सबै बदमासी शेरवालाई थाहा छैन हेर्नुहोस्, भन्नु भएन। त्यसलाई यसो एक दुई पेग भयो भने त बिजुली पानी मस्त राम मान्छे हो त्यो, भन्नुभयो। त्यस कारणले चाहिँ सबै श्रीमतीजीले के गर्नुभयो त, गर्नुभयो। अरे थाहा छैन, यो थाहा छैन हेर्नु, म त्यसको बारेमा त भन्न सक्छु हेर्नुहोस्।
शेरबहादुर देउवालाई चाहिँ थाहा छैन होला त्यो विषय होइन?
त्यो सोझो मान्छे हो, भन्नु भएन कि गोटी चाल्न चाहिँ च्याम्पियन हो हेर्नुहोस्, भन्नु भएन, गोटी चाल्नु च्याम्पियन हो। र त्यस कारणले चाहिँ उसलाई के छ भने उसलाई थाहा छैन यो त्यो पैसा यति स्वास्नीले के गरेछ, जम्मा गरेछ, यसलाई कहाँनिर गला लाग्यो भन्नुहुन्छ भने यो आर्जुलाई बिहा गरौँ कि नगरौँ भनेर सोध्न गयो कृष्णप्रसाद भट्टराई कहाँ। म अघिल्तिर छु, कृष्णप्रसाद भट्टराईले के गर्नु भन्नुभयो भने बाबु यो राणा छोरी बिहा नगर, यो राणा छोरी बिहा नगर, हाम्रो बस्ने ठेगान पनि छैन, खाने ठेगान पनि छैन, हामी ल्याङफ्याङे छौँ, हामी गाउँघरका मान्छे, उनीहरू सफिस्टिकेटेड फ्यामिली, त्यो भित्र आइसक्दाखेरि हामीले उ गर्न सक्दैनौँ र राणाजीहरू सियो भएर पसेर फाली भएर निस्किन्छन् र तिनीहरूले हामीहरूलाई कमान्ड गर्छ, त्यसो त बिहा नगर है भनेको थियो। हेर्नु त्यो बिहा नभए मान्छेले हेर्नु चाहिने, तपाईँ आफ्नै बिहा भएको छैन भट्टराईको है कि भने उहाँले भने त्यसलाई त्यो गलो लाग्यो हेर्नुहोस्, गलो लाग्नाले गर्दा त्यो पर शर्मा त्यो कस्तो कुरा गरे, त्यो सोझै त्यति नै सोझै गोली हानेर मार्दै हुन्छ नि यार, कस्तो कुरा गर्नुहुन्छ, देश लुट्नु पाइन्छ?
भट्टराईको, कृष्णप्रसाद भट्टराई। ए त्यति बेला देउबाले बिहे गरौँ कि नगरौँ आर्जुसँग भनेर कृष्णप्रसाद भट्टराईसँग सोध्न जानुभएको थियो।
होइन होइन, एकदम हामीहरूले त त्यो कस्तो भयो, त्यो नेताहरूलाई त हामीले बाउ नै मान्थ्यौँ नि, गार्जियन नै, दुःख पर्दैन उनीहरूले हेर्थे, बुझ्नु भएन कि पैसा चाहियो भने खर्च चाहियो भने उनीहरूले हेर्थे नि, अनि परिआयो भने गाला चड्काइदिन्थे पनि फेरि हेर्नुहोस्, बुझ्नु त पिट्न भनेर के त है। र त्यस कारण कुरा के हुन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ एउटा डेकोरम थियो कि म तपाईँलाई सुनाएँ, तपाईँले कोट्याइहाल्नुभयो, एक दिनको घटना हो, चुनावको बेला थियो, यसो पनि नमान्ने उसो पनि नमान्ने है कि, अनि हात जोडेर त म हिँड्दिनँ, बनारसको बेसी राति भएपछि यसरी हिँड्छ नि म त्यो हो न्यु खोज्ने। अनि यहाँ यो क्षेत्रबाट लडाइँ, यहाँ चुच्चे पार्ने टनाटन मान्छे उभिराखेको छ है, ल त गाडी नरोकिकन नरोक गाडी हुन्छ। अनि प्रायः गरी यहीँ खाना खानुहुन्थ्यो उहाँले चुनावमा, अहिले पछि पनि प्रायः गरी अब तपाईँको अब यहाँ किन फेरि फुर्ती दिए जस्तो हुन्छ, काङ्ग्रेसका प्रायः धेरै मान्छेले यहाँ खाना खाएको छ कि है। अनि भनेपछि यसो गर्दैन मान्छे त्यो चुनावको म को साथी थिएँ भन्नुभयो होइन कि, म सँगै हिँड्थेँ, खानामा यहीँ बस्नु यसै यसो बस्नु भएको थियो। अनि मैले के भन्न आएछु भने कृष्णजी तपाईँको बुद्धि छैन भन्ने मैले बोलिहालेँ। मैले के भने अब मलाई पिट्छ यसले, मलाई के भयो त ठ्याक्कै दिइहालेँ, अब पिट्यो यसले है। दुर्गा सुवेदीले भने मलाई विश्वेश्वरले दुई चड्कन हान्नुभयो भनेर नि होइन, सुर चुर चट्ट ल त बुद्धि भए मान्छे के गर्नु पऱ्यो भन् त। यसरी के त भने हामीहरूको यो चाहिँ नि यो एउटा पारिवारिक सम्बन्ध थियो कि, त्यस कारण चाहिँ कुरा के छ भने सोध्थ्यौँ, बिरामी हुँदा पैसा खर्चहरू उनीहरूलाई त आउँथ्यो हेर्नुहोस् बुझा है। र त्यस कारण त्यो भावनाले चाहिँ नि बुढाले भनेको थियो हेर्नुहोस् है भने। त्यस कारण अब यो बितेको कुरा भए, तर शेरबहादुर अहिले पनि म भन्छु त्यसलाई यो सम्पूर्ण चिज केही पनि थाहा छैन, तर उसको बदमासी के त भने सम्पूर्ण चिज स्वाइनलाई सुम्पिदियो कि।
शेरबहादुर देउवाले जस्तो त्यो बुढा नीलकण्ठ घरमा जलेको पैसा यो एआई भनेर भन्नुहुन्थ्यो नि होइन? त्यो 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 जस्तो मैले यहाँलाई सोध्न खोजेको चाहिँ एआई भनेर उहाँले भन्नुहुन्थ्यो, सायद उहाँलाई थाहा नभएर त्यो एआईले होला भनेर भन्नुभयो होला त।
त्यो पैसा त खास जलेकै हो नि। होइन त्यो कुन चाहिँ फटाले चट्टुकारले गएर एआई भनिदिनु दाइ भने भनिदियो, त्यसलाई त्यो एआई के पनि थाहा छैन हेर्नुहोस्। त्यो राम्रो चिना हेर्छ फेरि त्यसले,
ए शेरबहादुर देउवा चिना हेर्ने मान्छे हो?
राम्रो चिना हेर्छ, बुझ्नु भएन कि। त्यस कारण त्यो कस्तो भने उसको र मेरो सम्बन्ध भने चाहिँ कस्तो भन्नुहुन्छ भने त्यो पुलिस एकाडेमीमा उसलाई राखेको थियो ज्ञानेन्द्रको पिरियडमा है, मेरो मिसेस अमेरिका गएको थिइन् कि, अनि यसो एक दिन भेट्न भनेर गएको, त्यसले त दिनका दिन 10 बजी बोलाउन थाल्यो। अनि त्यसै दिनभरि दुईजना बस्यो त्यहाँ, भेट्न मान्छेहरू आइरहन्थे। अनि बेलुका 10 बजीतिर भएपछि यसो बिजुली पानी लिएर म ठिक ठिक भएर निस्किन्थेँ यहाँ है। निस्किँदाखेरि त्यो बेला पछि प्रधानमन्त्री भएर उसको मेरो त रिलेसन बिग्रिसक्यो बिचरा। त्यो बेला पुलिस के के हो मलाई देख्नु सलाम गर्ने हेर्नुहोस्, अब कहाँको सम्बन्ध कहाँ पुगिसक्यो भन्नु भएन कि। र त्यस कारण पछि म 3 पटकसम्म त कस्तो कुरा आयो भने म त प्रायः सँगै हुन्थेँ त।
म त ऊ प्रधानमन्त्री हुँदा उसको सल्लाहकार भएर स्टेट भिजिट चाइना भिजिट गरेको छु मैले। पछि बेलायत जाउँ भने उसले चाहिँ नि बेलायतमा गइनँ, मेरो फुर्सद छैन भनेपछि पछि गएर किसनजीलाई कम्प्लेन गर्यो उसले, के भन्यो यो त ठुलो मान्छे, मलाई बेलायत जाउँ भन्दा गएन नि किसनजी। त्यसरी हामीले गरे हुनाले त्यसलाई केही थाहा नै छैन, फस्यो अब होइन कि बाँदरको घोडा चढेपछि भिराला भुराइदिन्छ कि, त्यस कारण त्यो भएको हो। तर कुरा के छ, जुन यिनीहरूको दुर्गति जुन देखेँ मैले नि त, र त्यसै यो त कस्तो भयो भने अब यो क्यामेरा भन्नु फेरि एउटा अमेरिकनले 29 जना स्वास्नी मान्छे मारेछ, बुझ्नुभयो त। त्यसको काम के गर्दो रहेछ भने स्वास्नी मान्छेलाई जे गर्नु गर्यो गएपछि यस्तो यसलाई मजा आइराखेको बेला यो मर्या चाहिँ हेर्न पाए कस्तो हुन्थ्यो भने घाँटी थिच्दो रहेछ। हेर्नुहोस्, रोगै त्यही भने जस्तो यिनीहरूको पैसा देख्ने नहुने हेर्नुहोस् रोग। अनि यस्तो दुर्गति भयो हेर्नु, अति गर्नु हुँदैन। अति रूपवती सीता, अति गर्वेच रावण, अतिर्दाने बधिर्बधु, अति सर्वत्र गृहीत हेर्नुहोस्, अति भएपछि क्षति हुन्छ। त्यस कारण too much is everything bad. त्यही भयो हुनुपर्ने भयो।
आज सम्पत्ति शुद्धिकरणको आरोपमा पक्राउ पुर्जी जो जारी भएको स्थिति होइन, अनुसन्धान त अरू नेताहरूमाथि पनि हुँदैछ, यद्यपि उहाँको विषयमा कुरा गर्दाखेरि सम्पत्ति शुद्धिकरणको आरोप होइन, त्यो एउटा गम्भीर आरोप, उहाँको त्यो अस्वाभाविक सम्पत्ति देखिसकेपछि त्यो छानबिन गर्न लागेको सरकारले, तपाईँले देख्दाखेरि चाहिँ नि शेरबहादुर देउवाको सम्पत्ति कतिसम्मको त्यो हुन्छ नि देख्नु भएको थियो यहाँले, कस्तो अवस्थासम्म थियो शेरबहादुर देउवाको?
हेर्नु मैले होइन, मेरो भनेको मतलब के छ भने मैले के भनिदिएको थिएँ भने तपाईँकै मैले भनिदिएको थिएँ, यिनीहरूलाई के को सम्पत्ति सुन्ने कहीँ नै जानु पर्दैन भने नेपालको तलब मानले, प्रधानमन्त्रीको तलबले 15 पटक प्रधानमन्त्री भए पनि एउटा घर बनाउन सक्दैन भने मैले त पहिले भनेको थिएँ, प्रत्येकलाई थुन्ने हुन्छ भनेर। दुईपल्ट बाटा हुने दुईवटा घर बनाउने यहाँ आएर तिनीहरूलाई करप्सन गर्नु भोटाले हो त। त्यसै ती सबै एआइसिआई केही पनि भएन हेर्नुहोस्, तर यिनीहरू सबै बच्छन्।
बच्छन् कसरी भनेर एकछिनमा सोध्छु तपाईँलाई। अघि म सोधिरहेको थिएँ, जस्तो शेरबहादुर देउवालाई कस्तो अवस्थामा देख्नु भएको थियो यहाँले?
अब फेरि तपाईँले दोहोऱ्याउनु लाग्नुभयो हेर्नुहोस् होइन, एकदम साधारण अवस्थामा देख्यो भने मासाङ गल्लीमा 25 पैसा ग्लास रक्सी खाएको देखेँ। अब तपाईँलाई के भन्नु है, मासाङ त्यही न्यु रोडमा जम्मा भइसकेपछि, अहिले मैले न्यु रोडको कुरा गरेँ नि, 3 बजेपछि हामी सबै जम्मा हुनु पर्थ्यो। ती नै संसारभरिको के त जम्मै अधिराज्यभरिका मान्छे त्यहीँ आउँथे, ती नै त्यहाँ विचार आदान प्रदान र समाचार आदान प्रदान हुन्थ्यो। त्यहाँ टेलिफोन सेलिफोनको व्यवस्था थिएन। नभइसकेपछि अनि ती नै सिआइडी आउँथ्यो, ती नै पौडिन्थ्यो। अनि हामीहरूको एउटा कोड वर्ड थियो, भन्नु भएन कि पछाडि सिआइडी उभियो भने 394 भन्थ्यौँ हामीले, 3 CIC 9 आईको 9 हुन्छ है, D4 हुन्छ कि। अनि साथीलाई कोड के गर्यो भने 394, त्यहाँ पछाडि सिआइडी उभियो है भनेर नि। अनि हाम्रो नारा के हुन्थ्यो थाहा छ, जुलुस लिएर हिँडेपछि नारा लायो लायो अनि अट्ठा जोक्कर हुनैपर्छ भन्थ्यौँ हामीले। अट्ठा जोकर हुन सत्ता पल्टिनुपर्छ हेर्नुहोस् है। अनि भन्यो नारा, पुलिस पनि जिल खान्थ्यो, के भन्छ भाइ यो चाहिँ भने नि, नारा गर्दै गर्दै गयो भने अट्ठा जोकर हुनुपर्छ, अट्ठा जोकर हुनुपर्छ। अनि अट्ठा जोकर हुन सत्ता पल्टिनु पऱ्यो नि हेर्नुहोस् अहिले। र त्यस कारणले अब धेरै कुरा चाहिँ हेर्नुहोस् मान्छेलाई पुग गरेर भएन।
भनेपछि 25 पैसामा रक्सी, त्यहाँ 25 पैसामा रक्सी खा मान्छे देउवा, पछि उहाँकै घरमा कति करोड हाराहारीको कतिको रक्सी भेटियो भन्ने थियो है।
खान पाएँ त्यो मासाङ गल्लीमा देउबा, त्यो चाहिँ वाहियात हो।
फेरि
हेर्नुहोस् अब हेर्नुहोस्, त्यो चाहिँ वाहियात हो।
त्यो जेन्जी आन्दोलनका क्रममा बुढा नीलकण्ठ घरमा
होइन, त्यो चाहिँ वाहियात कुरा हो। जुन रक्सी त्यहाँ उसको देख्यो त्यत्रो महँगो रक्सी होइन। मलाई पनि, म पनि रक्सी पारखी मान्छे हुँ। रक्सी छन् 15 लाखसम्म पर्ने रक्सीहरू पनि छन्, बुझ्नु भएन कि। मैसँग नै धेरै महँगो रक्सीहरू पनि त्यहाँ खोलेर हेऱ्यो भने र त्यस कारण कुरा के छ भन्नुहुन्छ भने त्यो चाहिँ वाहियात कुरा हो। त्यस कारण ऊ कोसेली आउँछन्, दुनियाँ आउँछन्, रित्तो हात मान्छे आउँदैन। अहिले जमाना कोही बेला जिम्मल भेट्न आउँदा दहीको ठेकी लिएर आउँथ्यो नि, अहिलेको जिम्मल भेट्न रक्सीको बोतल लिएर जानुपर्छ हेर्नु चाहिँ भने नि, त्यो चाहिँ होइन हेर्नुहोस् है। त्यस कारणले चाहिँ नि जुन प्रकारले यिनीहरूले स्ट्यान्डर्ड बेच्यो, बेचिसकेपछि अब मैले डाइरेक्ट कुरा नगरौँ, रोहितलाई कसले सोधेको छ? रोहित भक्तपुरको बिजुक्छेलाई सोधिदिएछ कुन पत्रकारले सोधिसकेपछि रामचन्द्र जब राष्ट्रपति हुँदा क्यान्डिडेट भइसक्यो हुँदाखेरि उनलाई त मिस्टर क्लिन भनेर के त भन्छन् नि त रोहितजी भन्दा, खै असनमा ल्याएर अमिलो बेचेर पढे हामीलाई थाहा छ है, कताबाट त्यत्रा घर बनाए, कसरी क्लिन भयो मलाई थाहा छैन भनेर रामचन्द्र संस्कृत पाठशालामा पढेका मान्छे हो नि, भन्नु भएन।
नारायणमान बिजुक्छे
चार चार उसमा चाहिँ नि तिनधारामा संस्कृत पाठशालामा।
तिनधारा संस्कृत।
र त्यस कारण कुरा के छ भने मलाई सबैभन्दा ठुलो हाँसो चाहिँ के उठ्यो भने राजा महाराजाहरूले मोज गर्यो, राजा महाराजा छोराले उ गर्यो भने यी त राजा महाराजाभन्दा ठुला भयो भनेपछि राजनीति कस्तो रहेछ हेर्नुहोस्, कहाँबाट कहाँ पुर्याउँदो रहेछ मान्छेलाई र कहाँबाट कहाँ खसाल्दो रहेछ। है
भनेपछि देउबाको त्यो हैसियत होइन, तपाईँले जो सम्झनु भयो
देउवाको के त भने एउटा सानसानो के त भने 1-1.5 रोपनी कम्पाउन्डमा बस्ने, त्यही पनि उसको घरको हैसियतले होइन, बुझ्नु भएन कि उसको घरको हैसियत म त पुगेँ नि त रुवा खोला भन्ने ठाउँमा नि, ले कस्तो कुरा गर्नु छ भने नि त्यो हेर्दाखेरि त हामी त धेरै धनी नि, कस्तो कुरा गर्नुहुन्छ तपाईँ चाहिँ नि।
जानुभयो डडेलधुरा,
र त्यसका ऊ मान्छेको हैसियत के हो त भने त्यही पनि चन्दा दिएर 1 रोपनीसम्म घर बनाएर बस्न सक्ने मान्छे हो, बुझ्नुभयो। तर उसको जुन आलेसन उसले बनायो कसरी भने मैले बारम्बार भन्थेँ, अनैतिक पैसा कमाएर नैतिकताको पाठ दिनेहरू निदाउँछन् होला घरमा भन्थेँ मैले नि। त्यस कारणले चाहिँ औकातभन्दा ठुलो काम जब गर्छ, बुझ्नु भएन कि, त्यो त यो भइहाल्छ हेर्नुहोस्, कसैले बिगार्दै होइन आफै बिग्रिआउने यिनीहरू। र अहिले त्यही हो कुरा नि, त्यो त अहिले त तपाईँलाई त के छ, हामीले सपना देखाएको छ, आँखा मिचेर हेरेका छौँ के उल्का भयो, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ।
भनेपछि त्यो अस्वाभाविक जो सम्पत्तिको बढोत्तरी चाहिँ पुरै
मैले भनिदिएको छु रोहित बाबु, फेरि मैले भने केही पनि त्यो एआइसिआई केही नि पर्दैन, प्रत्येकको घर हुनेले थुन्ने हुन्छ भने प्रत्येकको। फेरि राणा फेरि उदय शमशेरहरूको चाहिँ होइन है, फेरि हेर्नुहोस् जुन बाबुबाजेको सम्पत्ति छ, बुझ्नु भएन कि, त्यसको लागि होइन, नत्र प्रत्येककै बाख्री बुढीका छोरा के त काठमाडौँ आएर चट्टी लाएर आएर यार चाहिँ के त आलिसान मकानमा बस्ने लाज सरम हुनुपर्ने, दुईवटा गाडी राख्ने आँटे घरमा नि। र त्यस कारण यिनी अति नै गरेका हुन् र यिनीहरू कसैको नै हैसियत छैन भने यो देशको तलबमाले मैले बारम्बार भनेको छु बाबा, 15 पटक प्रधानमन्त्री भए पनि घर बनाउन सक्दैन। आज तपाईँ यति मिहिनेत गरिरहनु भएको तपाईँ कति घर छ भन्नुहोस् त भने नि, कतिवटा घर छ तपाईँको? अब म शेर्बाहरूलाई कहाँ कहाँ के के गरिदिने भने मान्छे बसाइयो हेर्नुहोस्।
शेरबहादुर देउवालाई त के बिहेको सन्दर्भमा बिहेमा औँठी नै किनिदिया भनेर भन्नुहुन्थ्यो यहाँले।
गिफ्ट अब है तपाईँहरू सबै थाहा छ है। त्यस कारण अब कुरा के छ भने यिनीहरूले अनैतिक गरे, अनैतिकको फल पाएका हुन्। अर्थ के भने यिनीहरूलाई धिक्कार भन्नु हुँदैन, यिनीलाई त कानुन बनाएर ओपन थिएटरहरूमा लाइन लाएर गोली हानेर मार्नुपर्छ हेर्नुहोस्, बुझ्नुभयो त। देश लुट्न पठाएको होइन नि त, देश बनाउन पठाएको, देशलाई कङ्गाल बनाउन पठाएको होइन। मान्छेलाई दिन प्रतिदिन गरिब बनाउने, आफू चाहिँ धनी हुँदै जाने। संसारमा नेता गरिब हुन्छ हेर्नुहोस्, जनता धनी हुन्छ, बुझ्नुभयो त। यहाँ त नेता अनि यिनले बहुदलको पाठ दिने, अनि राजा महाराजा ज्यानमारा भनिदिने, त्यो एउटा ज्यानमारा छ नि, त्यो त 18,000 मान्छे मार्ने होइन। उहाँ भन्दै थियो, उहाँ काँरे काँरे उहाँ चाहिँ नि 12 विषयमा ज्ञानेन्द्रलाई ज्यानमारा ज्यानमारा भन्दै थियो हेर्नुहोस्। उहाँ गर्दै थियो, उहाँ च्यालेन्जलाई मण्डलीहरू भन्दै थियो। उहाँ चैत 15 गते दुर्गा प्रसाईको त्यहाँ हुँदाखेरि चाहिँ ऊ पनि भिकुटी मर्न उफ्रिँदै थियो हेर्नुहोस्। र चाहिँ यस्ताका दिनहरू सिद्धे। तर कुरा के छ भन्नुहुन्छ भने कुरा अप्ठ्यारो छ।
कस्तो अप्ठ्यारो भन्नाले
अप्ठ्यारो भन्ने भने यिनीहरू सबै चोखिन्छ
कसरी चोखिने? म अघि नै तपाईँलाई रोकेँ यो भन्दा भन्दै,
होइन, चोखिन्छ के गरी भनेदेखि चाहिँ नि नहुने काम भएको छ यहाँ, ठुलो मिस्टेक भएको छ।
के भयो त्यस्तो? कहाँ कसरी?
यो सबै गुण लाएर कसले गयो भने त्यो सुशीला कार्की भने दुष्टले गयो नि हेर्नुहोस्, त्यो सैन मान्छेले, बुझ्नुभयो त। उसले के त भनेदेखि त्यहाँ इलिगल चुनाव गराइदियो कि, इलिगल चुनाव गरेर लिगल बनाउँछु भने हिँडेको छ। यो कुरा के छ भने अब संविधान यो बाँचेसम्म बालेनको केही लाग्दै लाग्दैन
चुनाव त लिगल भइ नै सक्यो नि,
होइन। अब लिगल त सोकल लिगल भयो नि।
अब यसलाई कसले इलिगल भन्दैन र?
अब मैले भने अर्काले पनि भन्छ, भोलि भन्दै जान्छ नि। मेन कुरा त्यो संविधान कतिखेर मऱ्यो भने नि, जतिखेर सुशीला कार्की प्रधानमन्त्री हुने बित्तिकै संविधान त मरिसक्यो, भन्नुभयो त। अब यहाँ के स्वार्थ भयो थाहा छैन। संसारमा सबैभन्दा चाहिने संविधानको व्याख्या गर्ने भनेको के त प्रधान न्यायाधीश होइन। हाम्रो चाहिँ सर्वोच्च अदालतले के निर्णय गरिरहेछ भने सर्वोच्चको प्रधान न्यायाधीश वा न्यायाधीश भएको मान्छे नेपाल सरकारको कुनै पनि पदमा ग्राह्य हुने छैन, नेपाल मानव अधिकार आयोगको अध्यक्ष भए भन्दा भनेपछि पहिलो काम त उनले त्यो तोडिन्। अर्को कुरा के त भने यहाँ प्रधानमन्त्री हुनलाई सङ्घीय संसदको सदस्य हुनुपर्छ, संसदीय दलको नेता हुनुपर्छ, अनि सदनले अनुमोदन गर्नुपर्छ। सदनले अनुमोदन गरिसकेपछि अनि राष्ट्रपतिले के त शपथ खुवाउने हो नि। राष्ट्रपतिले कुन धाराबाट खुवायो त? अब सडकमा हिँडेका मान्छेलाई प्रधानमन्त्री बनाउनु भन्ने संविधानमा छैन। संविधान मर्यो, हेर्नुहोस्, मर्या संविधानलाई जिउँदो छ भन्न थाली ऊ आएपछि जुन संविधान मर्यो त्यहाँनिर इलिगल भयो। हेर्नुहोस्, यो त के गर्नु पर्थ्यो भने जब विद्रोह किन हुन्छ, त्यो संविधानले संरक्षण मान्छेलाई गरेर नै विद्रोह भद्रगोल गर्ने हो। र हामीले बारम्बार के भन्थ्यौँ भने यो देशमा यो संविधान नच्यातेसम्म यो देश बन्दैन है भनेर हिँडेका मान्छे हामी। यो बन्दैन, विदेशीले बनाएको संविधान हो यो, नेपालीले बनाएको संविधान होइन। हेर्नुहोस्, विदेशीले बनाएको संविधान हो। त्यस कारणले कुरा के छ भने संसारमा तपाईँ क्रान्ति त मैले यसलाई भन्दिनँ, यसलाई विद्रोह भन्छु मैले। विद्रोहपछि बिचैमा विद्रोह के त भने हाइज्याक भयो, भन्नुभयो त, बिचैमा हाइज्याक भयो। हाइज्याक भइसक्यो। अब कुरा के हो त भने हतारको काम लतार भयो। हेर्नुहोस्, त्यहाँ सबैभन्दा पहिला त्यो नयाँ आउने गभर्मेन्टले के गर्छ त, त्यो नयाँ आउने व्यक्तिले त्यो संविधान च्यात्छ, पुराना कि मर्छन् कि मारिन्छन् कि भाग्छन्, हेर्नुहोस्, भन्नुभयो त। अनि अन्तरिम संविधान बन्छ। अन्तरिम संविधान बनिसकेपछि त्यो अन्तरिम संविधानमा सबै आउँछ। अनि त्यो अन्तरिम संविधान यति पावरफुल हुन्छ कि लोग्ने मान्छेलाई स्वास्नी मान्छे, स्वास्नी मान्छेलाई लोग्ने मान्छे बनाउन अरू सबै गर्छ। अनि त्यो अन्तरिम संविधानबाट सरकार एउटा सानो सरकार गठन हुन्छ। अनि 6 महिना अथवा 7 महिना संविधान बन्छ, हेर्नुहोस्। अनि त्यहाँ आफ्नो लाइकिङको शब्दहरू हालिन्छ कि अनि अझै जे पनि गर्न पाइन्छ। अब अहिले त के गर्यो भने संविधान हो, चुनाव त जित्यो, अब आज समात्दै गयो छोड्दै गयो नि, किनभने त्यो संविधान अन्तर्गत त सबै मान्छेलाई मौलिक हक त एउटै हो, बालेनलाई पनि त्यही हो, ओलीलाई पनि त्यही हो, मुखा ढुङ्गा पऱ्यो कि परेन, स्टन्ट त गर्नु। अर्को कुरा के गर्नु हुँदैन भने आयोगको रिपोर्टको भरमा मान्छे थुन्न पाइँदैन। आयोगको रिपोर्टको भएर काहीँ पनि संसारमा मान्छे थुन्न, आयोगले त भनिदियो कि फर इक्जाम्पल तपाईँले एउटा मान्छे त तपाईँ क्यामेरा बिग्रिएछ भनिदियो, तपाईँ क्यामेरा बिग्रिएछ है मात्रै भनिदियो, हेर्नुहोस् यसो हेरेर। अनि त्यसले के भने फलानु मिस्त्री कहाँ लिएर जानुहोस् भन्छ कि तपाईँ चलाउनेले नि बिग्रिएछ भने। त्यस्तै त्यो आयोग पनि के हो त देखाइदियो उसले। अब क्राइम तोक्ने कसले तोक्ने त पनि एटर्नी जनरलले हो भने एटर्नी जनरल कहाँ नै नगइकन 911 पेजको के त भने नि 11 पेजको चाहिँ के त भने त्यो दस्तावेज रातभरिमा पढ्यो। अर्को कुरा के त भने त्यो चाहिँ आधिकारिक रूपमा आएकै छैन बाहिर, किशोर श्रेष्ठले निकालिदियो भन्दा होइन। र त्यस कारण तपाईँलाई बोलाए त त्यो बाहिर निकाल्न पत्रकार त कोही सबलाई थाहा छैन त, त्यो त गर्भमै भएको चिज हो नि त। त्यो गर्भमै भएको चिजलाई अब कुरा के त भटाभट काम कारबाही सुरु गरिदियो नि। जस्तो सुदन गुरुङले के त भने एकैचोटि मन्त्री भए बेलुकै के भन्थ्यो त आइजीलाई फोन गर्यो भन्नु भएन, आइजीलाई फोन गरेर त्यो तुरुन्त ओली पौडेल ल्याउनु पऱ्यो। उसले भने होइन हजुर यो त अदालतको पुर्जी बिना के गर्नु हुँदैन त, कि हजुरले ठाडो आदेश दिनु पऱ्यो। ल म ठाडो आदेश दिन्छु सट्टै लेखेको, मन्त्रीले कहिले दिनु हुँदैन त्यो आदेश, हेर्नुहोस् है। उसले गएर पक्रिदियो। अदालतले के गर्यो, अदालतको पुर्जी बिना समात्यो खोलिदियो। अब के त दिपक खड्कालाई के त अदालतले छोडिदियो, हेर्नुहोस्। अब सुदन गुरुङले राजीनामा गर्ने नगर्ने त्यही यिनीहरूले के गरिरहेको छ भने यिनीहरू गोल्डन पिँजडाभित्र परेका छन्। संविधान उही, व्यक्ति त्यही, मान्छे त्यही। यिनीहरूले लौ त अख्तियार प्रमुख निकालोस् त। 1170 जना दलीय मान्छेहरूको जो चाहिने नियुक्ति भएको छन् तिनीहरू राजीनामा गर भन्यो। त्यो दलीय अनि यिनीहरूले पठाएको छ निर्दलीय भयो त मान्छे भन्नु होइन कि। मान्छेले यदि राजनेता हो र राज्य गर्ने नै हो भने के गर्नु हुँदैन त, पुरानो चिज बिर्सिनुपर्छ।
आफू मिस्टर क्लिन हुने बित्तिकै तल मिस्टर क्लिन भइहाल्छ नि। आफू आइसक्दा धोका दियो भने अनि त्यसलाई निकाल्ने हो हेर्नुहोस्, त्यो पनि कानुन बनाउनु पऱ्यो फेरि। अब त्यो 1100 जना मानेन भन्नु भएन, नमानिसकेपछि कुरा के हो त, निकालिदियो, निकालिदियो फेरि सर्वोच्च गइहाल्छ हेर्नुहोस्। अब कतिवटा राजदूत के त बोलायो, ती राजदूत चाहिँ नियमअनुसार त्यो कानुन मौलिक हक अनुसार भर्ती भएको छ नि त। ती भन्यो त्यो निकालिदियो भने फेरि सर्वोच्च जान्छ फेरि। त्यस कारण यिनीहरूले के त भने जुन गर्न खोजेको छ राम्रो छ, बालेनको ब्रेन रहेछ, तर ऊ के भयो त भने मैले के भनेको छु भने गाडी पऱ्यो चन्द्र शमशेर मोडल, ड्राइभर पऱ्यो नयाँ हेर्नुहोस् है। अनि त्यो चन्द्र शमशेरको मोडलले भनेको ठाउँमा पुर्याउँदै पुर्याउँदैन, यिनीहरूको स्टन्ट मात्रै हो कि यिनीहरूले के त कुनै पनि हालतमा संविधान चेन्ज गर्नु पर्यो, संविधान चेन्ज गर्न सक्दैन बुझ्नु भएन कि। र विद्यमान कानुन चेन्ज गर्न सक्छ, दुईटै छ नि यिनीहरू, तर संविधान बाजिने गरी कानुन चेन्ज गर्न पाइँदैन। संविधान त मूल दस्तावेज हो नि त। तपाईँले जे जे गरे नि अब यो क्यामेराले उ गरेर चाहिँ सही त पुरा गरिदियो अनि यसले काम गर्छ। ए म भयङ्कर जान्ने भने बागमुख ग्रन्थले काम गर्दैन नि यसले। त्यो अब कुरा के थियो संविधान यिनीहरूलाई के अनि मान्छे भन्छ नि पागल भएको छ, ए बालीले राजा ल्याउँछ अरे, राजाले संविधानले राजै चिन्दैन, संविधानले चिन्नु पऱ्यो नि राजा, त्यसलाई चिन्दैन राजा त हो। उसको घराइ ठिक छ, जस्तो पूर्व पश्चिम राजमार्ग के त महेन्द्र राजमार्ग भन्ने नि हो, thank you. जस्तो अफिस अफिसमा के त भने अब पृथ्वीनारायण शाहको फोटो राख्ने हो त, राष्ट्रपिता हो नि त हो त। तर कुरा के छ भने तरिका भएको, तर कुरा के भएको छ भन्नुहुन्छ भने एक्सपिरियन्स छैन भन्नु त, यसको अनुभवी मान्छेहरू छैन। अनि अर्को कुरा के गरिदियो सचिवहरूलाई बोलाएर तिमीहरूले सिकाउने होइन, हामीले भने गर्ने, सिकाउने होइन हामीले गरे गर्ने भनेपछि उनले केही जान्नै जान्दैन। अनि भोलि भन्छ सचिवलाई के गरिदिन्छ त, ल यो गर भन्छ, सचिवले कानुन पढाएको छ, नगर्ने बित्तिकै मलाई मजा यसले मलाई के गर्यो त टेरेन भने अर्को समस्या। अनि हुन्छ कारण के त भने एउटा गाडी नै नजान्ने मान्छेले गाडी किन्नेछ कि, गाडी जानेकै छ नि गाडी किन्यो, ड्राइभर राखेछ, अनि उकालोमा गइरहेको गियर चेन्ज गरेछ ड्राइभरले, ए तैँले के गरे बाबु भने मैले गियर चेन्ज गरेँ सर भन्यो, गियर चेन्ज गरेर बेलुका आएछ, ओहो यो त खतरा ड्राइभर रहेछ यार, के मेरो यसले चाहिँ गियर चेन्ज गर्यो भने चाहिँ म नभए गाडी चेन्ज गर्छ यसले भनेर भोलिपल्ट ड्राइभर निकालेछ कि। त्यस्तै यिनीहरूको पनि अब के त राज्य सचिवले चला हुन्छ हेर्नुहोस्, सबै कर्मचारी करप्ट छैन, आफू करप्ट हुनु भएन भने बुझ्नुभयो त। फेरि कुरा आयो एकपल्ट के त 48 सम्म कृष्णजी प्रधानमन्त्री हुनुहुन्थ्यो, एकजना कहाँतिर के के भिडेर पूर्व सिडिओ आइपुग्यो, त्यसले के भन्यो भने हजुर म त काङ्ग्रेसकै सन्तान हजुर, म सिडिओ भएर बस्दा नि काङ्ग्रेसलाई ठुलो मद्दत गरेँ हजुर, मैले ठुलो मद्दत गरेँ हजुर। ए तपाईँले मद्दत गर्नुभएछ है भनेर, ए तपाईँले प्रधानमन्त्री मलाई बनाइदिनु भयो है, धन्यवाद तपाईँलाई। अनि भनेपछि तँ फटाहा रहेछस् भन्नु उहाँले। अनि त पञ्चायतको जागिर खाएर हामीलाई कसरी मद्दत गरिस्, त बेमान होस्, भोलि अब हाम्रो उनीहरू अन्त स्याडीगिरी गर्दैन मैले कसरी विश्वास गर्ने, ए सेनाजीलाई घोक्राएर बाहिर निकालिदिनुहोस् त। ए कति मिठो कुरा हेर्नुहोस्, माथि क्लिन हुने बित्तिकै त तर के हुन्छ त क्लिन भइहाल्छ। मान्छेहरूलाई शङ्का गर्नु हुँदैन, खोइ त मान्छे भने स्टक खोइ मान्छेको, मान्छे त्यही एउटा हो, त्यही मान्छे मलामी हुन्छ, त्यही मान्छे जन्ती हुन्छ हेर्नुहोस्, त्यही मान्छे ज्वाइँ हुन्छ, त्यही मान्छे भानिज हुन्छ, त्यही मान्छे ससुरा हुन्छ, त्यही हजुरबा हुन्छ, फेरि मान्छे त्यही हो नि त। त्यस कारण कुरा मान्छेलाई शङ्का गर्नु हुँदैन। र त्यसै यिनीहरूले जान्ने हो भने त कुरा के छ, पहिलो कुरा त के त यी मन्त्री हुनेहरूलाई सचिव मार्फत ट्रेनिङ दिनु पर्यो भन्नुभयो त। अनि शङ्काको वातावरण गर्नु भएन, स्टन्टमा मान्छे पढिनु भएन। त्यस कारणले शेरबहादुरको एआइसिआई भने फोरेन्सिक रिपोर्ट चाहिँदैन, अदालतले त प्रमाण खोज्छ नि त। कागज जल्यो सिद्धियो, जल्यो कागज, दुई चारवटा नोट त्यसै उडाइदियो, अदालत त्यो भन्छ नि त। अदालत भने कस्तो हो भने चाहिँ न्यायाधीशको अघिल्तिर गइरहेछ, मान्छे मारिया देख्यो न्यायाधीशले, उसैले मुद्दा छिर्न पायो, तर प्रमाण अर्कै आयो भने उसले मार्या भन्न पाउँदैन यार। अदालत प्रमाणमा हिँड्छ। अब कुरा के त दीपक खड्कालाई चाहिँ उ गर्ने बित्तिकै के अब यो के त दीपक खड्कालाई छोड्ने बित्तिकै उहाँ पत्रकार सम्मेलन गर्नुभयो, सुजन गुरुङजीले। त्यसमा उहाँ स्ट्यान्ड गर्दै हिँड्नु भएको छ। गृहमन्त्री के त ठाउँ ठाउँमा जाँदैन हेर्नुहोस्, त्यो त के त मेसिनरी हो, त्यसले त के त ड्राइभर हो, त्यसले त सिडिओलाई टाइट गर्ने, उसलाई टाइट गर्ने, खबरदार गर्ने हो कि। र त्यस कारण यो अहिलेको परिप्रेक्ष्यमा यिनीहरूको दौडाइ चाहिँ के भयो देखिया छ भने मलाई कता लाग्छ, मलाई यस्तो कुरा आउँछ, यो लौटेको जुम्रा टाउको कहाँ पुग्यो हेर्नुहोस्, अनि त्यसले फुर्ती दिया दिए दिया दिए त्यो सिद्धिन्छ कि। त्यस कारणले अब यो के त भनेदेखि चाहिँ नि बालेनको काम गरे राम्रो छ, तरिका पुर्याएर गयो भने उही लुहिन सक्सेस, तर ऊ गोल्डन पिँजराभित्र पस्यो।
अहिले जस्तो बालेन सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण जो सार्वजनिक भयो त्यो विषयलाई लिएर पनि विभिन्न प्रकारका टीका टिप्पणीहरू भइरहेछन्, विशेष गरी सुनको विषयलाई लिएर होइन।
त्यो त हो त,
र सँगै मान्छेहरूले फेरि के पनि भनिरहेछन् भनेदेखि यिनीहरू त कुनै राजनैतिक लाभको पदमा या सार्वजनिक पदमा योभन्दा अगाडि बसेका मान्छे होइनन् नि, किन यत्रो टाउको दुखाइ भनेर पनि भनिरहेछन्।
त्यो होइन कि मेरो बाउको सम्पत्ति भन्नु पऱ्यो, बाउको सम्पत्ति मेरो भन्नु पाइँदैन। जस्तो मेरो छोरा आयो केही भने त उसले केही पनि जोडेको छैन नि त, राम्रै गाडी चढ्ने हिँड्छ, दुनियाँ गर्छ भनिसकेपछि उसले सम्पत्ति देखाउनु पाउँछ त मम्मीको नाममा भन्ला, बाउको नामलाई भन्ला। अब यिनीहरूले अर्कोसँग गर्न थालेका छन् कि पछिको लागि अहिले नै बाटो बनायो पनि भनेका छन्। त्यस कारण यो अप्रत्याशित आएछ। त्यस कारण मेरो सम्पत्ति भन्नु हुँदैन यिनीहरूले, मेरो बाउको यति छ भनेर। जस्तो चाहिने उसले ट्रम्पलाई सोधिदियो कि तेरो चाहिने तिम्रो सम्पत्ति कति छ भन्दाखेरि खोइ मलाई त थाहा छैन, मेरो बाउले चाहिँ के त भने 50 मिलियन छ भन्थे डलर भने जस्तै तपाईँले के भन्नु पर्यो, यी धनीका छोरा हुन् कि गरिबका छोरा हुन्, कहाँबाट पैदा भए यी, त्यो पैसाको हैसियत के हो, फेरि बाउकै भन्नु भने बाबुको हैसियत के हो, बाबुले के गर्छ, धेरै गाह्रो छ भने भन्न सजिलो छ, गर्न गाह्रो हुन्छ, भन्नु भएन कि। त्यस कारण प्र्याक्टिकल वेमा गइसकेपछि यिनीहरूले अब के त भनेदेखि चाहिँ सचिवहरूलाई विश्वासमा लिनुपर्छ बालेनले। जस्तो आज आएर के त भन्नुहुन्छ भनेदेखि चाहिँ नि जस्तो विभिन्न सांसदहरू भेटिरहेको छ नि, सांसदहरू होइन प्रत्येक मन्त्रालयको सचिव बोलाउनु पर्यो। उसले त के भन्नु पर्यो, बालेनले बाबा मेरो मन्त्रीहरूलाई चाहिँ ट्रेनिङ देऊ तिमीले। त्यो मन्त्रीले के त करप्सन पो नगर्ने हो त, करप्सन नगर्ने हो नि। मन्त्री यिनलाई त तोक लाउनै थाहा छैन। र यिनीहरूलाई के लागेको छ भनेपछि मैले त्यही दोहोऱ्याएँ हेर्नुहोस्, यो आमा दिदीबहिनीहरूको सुत्केरी हुने बित्तिकै दुध आएको मन्त्री हुने सबै आउँछ भन्ने ठानेको छ कि के हो? मन्त्री भएर त केही पनि आउँदैन। स्टुडेन्ट लाइफ थियो, हाउ गऱ्यो, दुनियाँ गऱ्यो, किताबमा पढ्यो, किताबमा त कहीँ केही लेखेको छैन हेर्नुहोस्, बुझ्नु भएन कि। त्यस कारणले पढ्नलाई पनि कौमदी पढ्छ, दुनियाँ गर्छ, अमरकोश पढ्छ, तर त्यो भागवतमा बसिसक्दाखेरि धेरै गाह्रो हुन्छ उसलाई। पहिला धेरै वर्ष उपवाचक भएपछि अनि वाचक हुन्छ कि। त्यस कारण अहिलेको परिप्रेक्ष्यमा जब ल्याक अफ कन्फिडेन्स, एकले अर्कालाई जब विश्वासमा राख्दैन नि, डिजास्टर हो नि।
हामी अब कुराकानीको अन्त्यतिर छौँ। अहिले एमाले र नेपाली कम्युनिस्ट पार्टी प्रचण्डको एक हुने भन्ने हल्ला पनि चलिरहेको छ। यो एकताले केही गर्छै गर्दैन सकारात्मक प्रभाव कम्युनिस्टका लागि?
जे भएन अब जे भए नि फरक पर्दैन, अब सिधै too much late, too much late.
उनीहरू एक हुनु र नहुनुको अर्थ छैन।
यिनले त अब ज्यान जोगाउने मात्रै हो भने बुझ्नुभयो त, यिनीहरूले त अब ज्यान जोगाउने मात्रै हो। ऊ एउटा त्यहाँ त्यो रोसी खोलामा पहिला चोरी लागेको थियो अरे डाँका, एउटा जोगी जान लाग्यो, यिनले लुट्छन् भने त्यो लट्ठी पाल पारेछ र रुपियाँ चाहिँ लिएर साँझ साँझ परेपछि चारजना उभिएछ कि तँलाई हेर भनेछन्, ऊ एक्लै छ, हामीलाई हेर चारजना छ, बेला हेर भनेछन्, घाम डुब्न लागेको छ, हातको लट्ठी फ्यालिएर ज्याउन ज्याउन भागिहाल भने जस्तै। अब यिनले यिनका चुरी फुरी के त यिनका स्वाइनले मान्दैन, छोराछोरीले मान्दैन भने यी फटा हुन् भन्ने कुरा के त इन्टरनेसनली फटा भइसक्यो त। ल घुस्या लुट्या फटा, 20-20 लाखका ब्याग बोकेर हिँड्ने, कति लाखका घडी बानी यिनका औकात हेर्नुहोस्। र यिनले के त भने ऊ बेला केही धर्म गरिरहेको छन् हेर्नुहोस्, अनि त्यहाँसम्म पुर्याइदियो भगवान्ले र बेइज्जतीपूर्ण मार्ने भयो हेर्नुहोस् अहिले। त्यो कुरा त्यस्तो सानो ठाउँ हो नि, कस्तो कुरा हेर्नुहोस्।
अब केही वर्ष रासोपाकै सरकार भइरहने भयो होइन त?
त्यो म भन्दिनँ होइन, त्यो म भन्दिनँ हेर्नुहोस्, बुझ्नु भएन कि यहाँ धेरै अब यहाँ भू राजनीतिक कुराहरू छ हेर्नुहोस्, बुझ्नु भएन कि।
त्यो 5 वर्ष मात्रै होइन, त्यसपछि पनि के?
अब अहिले अमेरिकनहरू एक्टिभ भएको छ, चाइनिज त्यतिकै भइरहेछ, जस्तो अमेरिकाले 14 मिलियन डलर अहिले के गरिदियो त तिब्बतन उत्थानको लागि भनेर छुट्याइदियो बजेटमा। तिब्बतनको लागि के के गर भनिसक्यो। अब नेसनल भाइब्रेसनको कुरा आइराखेको छ, एसपिपी नगरेर त्यो भित्र पस्यो भनेर। त्यो भाइब्रेसनको कुरा त राजा ज्ञानेन्द्रले उहाँ चाहिँ नि बाउ कन्फरेन्समा चाइना भाषण गरिरहेको थियो। हेर्नुहोस्, हाम्रो जस्तो देशले के त भाइब्रेसनमा चाहिँ यो रिजिट हुनु हुँदैन, जसको सहयोग पनि लिनुपर्छ भन्न खोजेको हो। र त्यही सिलसिलामा ज्ञानेन्द्रले चाइनालाई के गर्नु पर्यो त यहाँ चाहिँ नि सार्कमा घुसार्नु पऱ्यो भने चाहिँ उहाँको चाहिँ नि पद तलमाथि पऱ्यो हो। हेर्नुहोस्, त्यसमा धेरै कुरा छ रोहितजी है। यो चाहिँ के त भने धेरै कठिन छ, बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घरमा त्यो पहिरो छ। म मान्दिनँ कि के त 15 सालमा विशेषले टिकाउन सक्नु भएन दुई तिहाई कति कुरा, त्यहाँ मान्छे सुसो त केही पनि थिएन है। त्यसमा प्रत्येक मान्छेले शङ्का गरेको छ। जस्तो त्यो दीपक भट्ट म चिन्दिनँ, फेरि चिन्दिनँ है, फेरि के गर सोझै सम्पत्ति सोझै हालिदिएको, 10वटा गाडी सिज गर्यो, उसको 50वटा हुन्छ धनी मान्छे। जो शङ्कर अग्रवाल जो मान्छेले 91वटा अर्गनाइजेसन के त होल्ड गरेको छ, 15,000लाई रोजगार दिएको छ, त्यसलाई समातेर थुनिदिइहाल्ने। अनि भोलि यिनीहरू आउँदा व्यापार गर्ने मान्छे चाहिँदैन। त्यस कारण मान्छे समात्नु हुँदैन नि, समातेर समाधान हुने होइन। आज आएर अहिले जुन काम भयो नि यिनीहरूले गर्न सकिन्थ्यो नि, टर्चर, पासपोर्ट सिज गरिदिया भए, बोर्ड टाइट गरिदिया भए, मालपोत रोक्या गरिदिया भए, बैङ्क रोक्का गरिदिया भए, अनि कानुन बनाइदिया भए, नियम कानुन चाहिँ बनाएर के त गरिदिया भए सबै हुन्थ्यो हेर्दा अहिले। त्यस कारणले अहिले चाहिँ स्टन्ट मात्रै हो। र त्यस कारण त्यो 200-300 बुँदा जुन मन्त्री हुँदा नि आउँछ। सम्पत्ति सुदृढीकरण केही सिंहले नि भने हो, उसको प्रधानमन्त्री हुँदाखेरि 46 सालमा पनि भने हो भन्नु भएन कि। र यिनीहरूको मेन गल्ती र किन गोल्डन पिंजराभित्र पऱ्यो भने क्रान्ति अथवा विद्रोहपछि आउने सरकार पुरानो संविधान आउँदैन, यी आए, यी आए, यी फसे, त्यही हो।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। समय दिनुभयो धेरै धन्यवाद यहाँलाई।
हस्, यहाँलाई धन्यवाद।